कथाको शीर्षक रहेको छ रुख कसको? आगरा सहरको पश्चिमतिर रोहन र कादिर नाम गरेका दुई छिमेकीहरू थिए। उनीहरूका जग्गाको सिमानामा एउटा आँपको रुख थियो। आँप नफल्दासम्म रुख कसको भनेर उनीहरूका बीचमा खासै विवाद भएको थिएन। जब रुखमा लटरम्म आँप फल्न थाले तब दुई छिमेकीहरू रुख आफ्नो भनेर झगडा गर्न थाले। यो झगडा गाउँ हुँदै अकबरका दरबारसम्म पुग्यो। अकबरले न्यायिक फैसलाको जिम्मेवारी वीरबललाई नै सुम्पिए। वीरबलले दुवैलाई झिकाएर बयान लिए। यो बिरुवा मैले हुर्काएर फलाएको हुँ, मैले पाउनुपर्छ, रोहनले भन्यो। कहाँ हुन्छ? यो त मेरा हो, मैले पाउनुपर्छ, अर्को छिमेकी कादिरले प्रतिवाद गर्यो। दुवैका कुरा सुनिसकेपछि वीरबलले भने, यो रुखमा फलेको सबै आँप झार र बराबर बाँड। आँप टिपिसकेपछि रुख पनि काट र काठ पनि दुई भागमा बराबर बाँड, हुन्न? हजुरको कुरा ठिक छ, म यसै गर्नमा मन्जुर छु, कादिरले भन्यो। कहाँ हुन्छ हजुर? मैले धेरै दुःखसँग रोपेर हुर्काएको रुख हो यो। यसलाई काट्न त हुँदै हुन्न। बरु फल उसैले खाओस्, म छाडिदिन्छु, आँखाको आँसु पुछ्दै रोहनले भन्यो। वीरबलले टाउको हल्लाए। उनले सिपाहीलाई आदेश दिए, यो कादिरलाई समातेर जेलमा कोचिदेऊ। यसले नभएको कुरामा दावी गर्न आएको रहेछ। रोहन, तिमी घर जाऊ, त्यो आँप तिम्रो आफ्नै हो।